कक्षामा हुन गएको कक्षा प्रस्तुतीकरण क्रियाकलाप अन्तर्गत हाम्रो यो नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 2 विरहिणी दमयन्ती कथाको बारेमा आफ्नो मनमा लागेका विचारहरू व्यक्त गर्न मलाई अवसर दिनुभएकोमा हाम्रो पाठ्यपुस्तक अध्यापक हाम्रो गुरुबा एचएन पानी सरलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म गणिता पुलको तर्फबाट पनि न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। मानवीय शाश्वत सत्यको सिर्जना उद्घाटन गर्ने एवं नेपाली साहित्यको आख्यान विधामा कलम चलाउने बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत 1979 2076 द्वारा रचित यो विरहिणी दमयन्ती कथा पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको नारी प्रधान एवं पौराणिक कथा हो। यस कथामा करिब नौजना पात्रहरू रहेका छन्, जसमध्ये पनि दमयन्तीलाई मुख्य पात्रको रूपमा लिएको छ। कसरी भन्दाखेरि चाहिँ अब यो कथाको शीर्षक हेर्दाखेरि नै हामी थाहा पाउन सक्छौँ कि विरहिणी विरहिणी भनेको मायामा धोका खाएकी, मायामा पागल भएकी भन्ने बुझिन्छ भने दमयन्ती एक कोमलाङ्गी, 32 गुणले युक्त अत्यधिक सुन्दरी एक नारी हुन्। उनी पतिव्रत सत्य सावित्री पतिको लागि सर्वस्व त्याग्न सक्ने अटल हिम्मत भएकी एक सुन्दरी हुन्। र यस कथामा प्रस्तुत नभएको विषयवस्तु के हो भने विमुख देशका राजा विमुखकी छोरी दमयन्ती नलले पाउने आशामा भित्रभित्र तडपिरहेकी थिइन्। उता निषद देशका राजा नल पनि दमयन्तीलाई आफ्नो बनाउने चाहना राखिरहेका थिए र यत्तिकैमा विमुख राजाले आफ्नो छोरी दमयन्तीको लागि सुहाउने पति खोज्नको लागि उनले एउटा प्रतियोगिता आयोजना गर्छन्, जसमा सम्पूर्ण मानिसहरू, राक्षसहरू अनि भगवानहरू सबैलाई आमन्त्रण गरिन्छ र त्यो प्रतियोगितामा अन्तिममा दमयन्ती र नलको त्यो शुभ विवाह हुन्छ र करिब 12 वर्षसम्म उनीहरूले खुसी रूपमा, सुखी रूपमा वैवाहिक जीवनयापन गरिरहेका हुन्छन्। तर दमयन्ती जस्तो सुन्दर युवतीलाई नलले आफ्नो बनाएको कारण केही राक्षसहरू भने उनीहरूको शत्रु बनेर पछि लागिरहेका हुन्छन्। र त्यसपछि अर्को नलको एउटा खराब बानी के हुन्छ भने उनको चाहिँ पहिल्यैदेखि जुवा खेल्ने बानी रहेको हुन्छ। त्यसैले गर्दा त्यही कमजोरीलाई लिएर ती राक्षसहरूले एक दिन नललाई चाहिँ आफ्नो भाइ पुष्करसँग जुवा खेल्नको लागि बसाउँछन् र त्यसपछि नलले जुवा खेल्न बस्दाखेरि आफूसँग भएका सारा सर्वस्व सम्पत्तिहरू केही जुवामा सबै गुमाउँछन् र त्यसपछि उनी वनवास जानुपर्ने हुन्छ। उनले आफ्नो श्रीमती दमयन्तीलाई वनवास लग्न नसक्ने कुरा व्यक्त गर्छन्, तर पति नै सर्वस्व ठाने दमयन्तीले बाँचे सँगै बाँच्ने, मरे सँगै मर्ने निर्णयका साथ उनी पनि आफ्नो पतिसँग वनवास पुग्छिन्। वनवास पुगिसकेपछि नलले आफूले गरेको गल्तीको सजाय आफ्नो श्रीमतीले पनि भोग्नु परिरहेको छ भन्ने कुराले आफ्नो मनमा घोचिरहेको हुन्छ, मतलब आफूलाई पश्चाताप महसुस भइरहेको हुन्छ। त्यसकारण उनले एक रातको कुरा हो, आफ्नो श्रीमतीलाई अर्धा नङ्गिने अवस्थामा छोडेर उनी भने आफ्नो श्रीमती सुतिरहेको ठाउँबाट दाग कस्छन्। त्यसपछि दमयन्तीले आफ्नो श्रीमानलाई यताउता खोज्न थाल्छन् र बल्ल यस कुराबाट हाम्रो पाठ्यपुस्तकमा कथा सुरु भएको मानिन्छ। त्यसपछि त्यो कर्कोटक नागहरूको त्यो घना जङ्गलमा, त्यो एकान्त जङ्गलमा विदीर्ण हृदयले वैदर्भी दमयन्तीले आफ्नो पतिलाई खोज्न थाल्छिन्। सारा लहरा पहरा, डाँडा काँडा, झरनाहरू, बोट बिरुवाहरू हर कोहीसँग आफ्नो श्रीमानको बारेमा खोज्न थाल्छिन्। श्रीमानको बारेमा खोजेर उनी आकुल व्याकुल हुन थाल्छिन्, शिथिल हुन थाल्छिन्। त्यसपछि सूर्यास्तको समयमा उनी एउटा पिपलको फेदमा आश्रम विश्राम लिन्छन् र त्यसपछि उनी त्यही निद्रामा पर्छिन्। उनले निद्रामा परिसकेपछि एउटा सपना देख्छिन् र त्यो सपनामा आफ्नो पति नलको भाइ पुष्करले आफ्नो कपाल सुमसुम्याउँदै दमयन्तीलाई आफूतिर बोलाइरहेको पाउँछिन् र त्यसपछि उनी झसक्क ब्युँझिन्छन् र त्यसपछि उनले आँखा खोल्दाखेरि आफ्नो अगाडि एउटा ठुलो कालो भुस्तिग्रे नाग जातिको पुरुष भेटाउँछिन् र त्यो नाग जातिको पुरुष देखिसकेपछि उनी चिच्याउँदै कराउँदै भाग्न थाल्छिन्, आफूलाई रक्षा गर भन्दै भाग्न थाल्छिन्। त्यसपछि हात्तीको सामु कमिलाको के बल भन्दै त्यो नाग पुरुषले त्यो दमयन्तीलाई च्याप्प छोपी आफ्नो काँधमा राखी छाप्रातिर लैजान्छ। त्यसपछि उनी त्यो नाग पुरुषबाट उम्किनको लागि धेरै प्रयास गर्छिन्, तर पनि नसकेपछि अब बलले होइन कि बुद्धिले काम गर्नुपर्छ भन्ने कुरा सोध्छिन्। त्यसपछि उनी त्यो नाग पुरुषको छाप्रामा जान्छिन् अनि छाप्रामा बसिरहेको बेला आफूलाई भोक लागेको भन्ने कुरा बताउँछिन्। त्यसपछि त्यो नाग पुरुष दमयन्तीको लागि खिर बनाउनको लागि छाप्राभित्र बस्छ। त्यसपछि दमयन्ती बेडीमा एक्लै बसेको हुँदा, अँध्यारो भएको हुँदा उनलाई अँध्यारो भयो, एउटा अगुल्टो ल्याऊ भनेर मगाउँछिन्। त्यसपछि अगुल्टोसँग बस्छिन् र केही समयपछि त्यो नागपुरुषले त्यो जारको एउटा भाँडो ल्याउँछ। त्यसपछि दमयन्तीले पनि जार दिन्छ र आफूले पनि खान थाल्छ। अनि दमयन्तीले खाना नखाँदै केही कुरा नखाने भन्ने कुरा बताउँछिन्।
त्यसपछि खाना नखाने, केही कुरा नखाने भन्ने बताउँछिन्। त्यसपछि उनले त्यो दमयन्तीले कोमलाङ्गी हातले, आफ्ना कोमलाङ्गी हातले त्यो नागपुरुषलाई भएभरका जाँडहरू खुवाउँछिन्। त्यसपछि त्यो नागपुरुष मातिएको हुन्छ, धेरै मातिएको हुन्छ। अनि त्यही बहानाले छोपेर उनले त्यो छाप्रोमा जाँड पोखाइदिन्छन् अनि अगुल्टोले त्यो छाप्रोमा आगो लगाइदिन्छन् र आफू पनि सुरक्षित साथ त्यो छाप्रोबाट टार खोज्छिन्। त्यसपछि करिब 3 दिनसम्म उनले कन्दमूल खाँदै फेरि नलको खोजीमा तल्लीन हुन थाल्छिन्। नलको खोजी क्रियाकलापमा उनी तल्लीन भइरहेको हुन्छन् र त्यसै क्रममा उनी शिथिल पनि भइरहेको हुन्छन्। उनले कन्दमूल खाँदै, हरिया जौका झारहरू खाँदै आफ्नो भोक शान्त पारिरहेकी हुन्छन् र उनले आफूलाई कसैले आक्रमण नगरोस् भनेर धुलोलाई कपालमा मुसारेर जगल्टो बनाउँछिन् भने आफ्नो अनुहारमा हिलो दलेर आफूलाई कुरूप समेत तुल्याउँछिन् र त्यसपछि आफूलाई कुरूप तुल्याउँछिन्। कुरूप तुल्याइसकेपछि उनी एउटा ढुङ्गामा गएर लम्बसार परेर पल्टिन्छन्। उनले शून्य आकाशहरू हेर्छिन्, त्यो रमणीय आकाश, शून्य आकाश हेर्छिन् अनि पीडाका गीतहरू गुनगुनाउन थाल्छिन् र त्यसपछि फेरि त्यही ढुङ्गामा उनी निद्रामा पर्छिन्। निद्रामा परिसकेपछि फेरि उनले एउटा सपना देख्छिन्, जसमा चाहिँ एउटा कोही पुरुषले चाहिँ तिमी को भनेर सोधिरहेको र अन्तिममा तिमी उत्तरतर्फ नै जाऊ, त्यही नै नल भेटिन सक्छन् भन्ने कुरा बताएको उनले पाउँछिन्। र त्यसपछि उनी त्यो निद्राबाट झस्किन्छन् र निद्राबाट झस्किसकेपछि नजिकै रहेको खोलामा स्नान गर्छिन्, केराको एक काइयो नै खान्छिन् अनि त्यसपछि आफ्नो शक्तिलाई फेरि फिर्ता ल्याउँदै उनी उत्तरतर्फ लाग्छिन्। उत्तरतर्फ लागिसकेपछि उनले करिब 50-60 जनाको एक हुल पाउँछिन्। त्यो हुलको एउटा नाइके हुन्छ, त्यो नाइकेको नाम चाहिँ सूचीभद्र रहेको हुन्छ र त्यही सूचीभद्रसँगै पहिचान बनाउँदै उनी चेदीनगर बजारतिर जान्छन्। चेदीनगर बजारतिर जाने बेला एक रातमा उनीहरू एउटा ठुलो जङ्गलमा रुखको मुनि आश्रम लिने अर्थात् त्यहीँ निदाउने कुरा गर्छन् र त्यहीँ उनीहरू निदाउँछन्। तर रातिको समयमा एउटा हात्तीको त्यो समूह आएर उनीहरूलाई थिचोमिचो पारिदिन्छ, उनीहरूलाई कुचिदिन्छ, कसैलाई मार्छ। 50-60 जनाको हुलमा सबै मरेर करिब 10-12 जना मानिस मात्र बाँकी रहेका हुन्छन् र त्यही 10-12 जना मानिससँग उनी भने चेदीनगर बजारतिर पुग्छिन्। चेदीनगर बजार पुगेपछि उनले आफ्नो ठुली आमा सुनन्दा रहेको कुरा महसुस गर्छिन्। त्यसपछि सुनन्दाले आफ्नो घरको त्यो बाटोबाट बाटोमा हिँडिरहेको दमयन्तीलाई देख्छिन् र त्यसपछि त्यो दमयन्तीलाई आफूसँग बोलाउँछिन् र त्यसपछि आफ्नो हुर्कँदै गरेको युवती छोरीको लागि स्याहार सुसारमा बस्यौ भनेर आग्रह गर्छिन् र त्यसपछि दमयन्तीले 3 शर्तहरू राख्दै त्यस काममा खटिने कुरा बताउँछिन्। र तिनको 3 शर्तहरू के हुन्छ भने कोही वरपुरुषसँग बोल्न नपरोस्, कसैको पाउ दाब्न नपरोस्, कसैको जुठो खान नपरोस् भन्ने 3 शर्तहरू रहेको हुन्छ। र ती 3 शर्तहरूलाई पनि सुनन्दाले सजिलै स्वीकार गर्छिन् र दमयन्ती काममा खटिन्छन् र आफ्नो नललाई खोज्ने पनि उनको एउटा विचार रहेको हुन्छ र यसैमा कथाको अन्त्य हुन्छ। र यस कथाले के झल्काउन खोजेको छ भने नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। नारीहरू आफूले चाहेको इच्छा, आफूले भित्री मनदेखि चाहेको इच्छा, आफ्नो सपना, आफूले मन परेको मान्छेको लागि हर केही क्रियाकलाप गर्न पनि तयार हुन्छन्, हर कुनै हद पार गर्न पनि तयार हुन्छन्। जसरी यस कथामा एउटा दमयन्तीले आफ्नो श्रीमानको खोजीको लागि, आफ्नो श्रीमानलाई पाउनको लागि आफू भोक भोगेर आफूलाई शिथिल बनाई, आफ्नो त्यो सुन्दर अनुहारलाई कुरूप बनाई, आफ्नो कपालमा जगल्टो जस्तो बनाई अनि कसैले आक्रमण गर्छ कि भनेर हातमा एउटा लट्ठी लिएर हिँडेकी थिइन्, नलको खोजीमा तयार भएकी थिइन् भने त्यसै गरी नारीहरू पनि आफ्नो श्रीमानको खुसीको लागि आफ्नो श्रीमानलाई भगवान मानी उनीहरू आफ्नो श्रीमानको लागि जुनसुकै कुराहरू, जुनसुकै अप्ठ्यारोहरू, बाधा अडचनहरू पनि सजिलै पार गर्न सक्छन् भन्ने कुरा देखाइएको छ। यसरी कुनै पनि एउटा युवतीको लागि, कुनै पनि एउटा नारीको लागि उसको पति नै, उसको श्रीमान नै सब थोक हो भन्ने कुरा बताउँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।